रवि र बालनको तुलना गर्दाखेरि रवि धेरै बाठो, चलाक र नैतिकता नभएको एउटा मान्छे हो
रवि लामिछाने
रवि लामिछाने। उनी चाहिँ नि मतलब के भने नैतिकवान, स्पष्ट, राम्रो, धेरै मान्छे कन्ट्याक्ट नगर्ने, धेरै नबोल्ने। रवि धेरै बोल्ने, ऊ धेरै नबोल्ने, बस त्यही हो। तर उनीहरू आकाश जमिनको फरक छ रवि र उसमा, बालेनमा।
बालेनमा
रविलाई चाहिँ म त नसमात्नको लागि फेरि केपीले चाहिँ रोकेको भन्ने सुनियो बाहिर।
रविलाई पक्राउ गर्नका लागि केपी ओलीले रोकेको किन?
केपीले रोकेको। अब एउटा म त चौथो पार्टीको अध्यक्ष हो, उसलाई चाहिँ फेरि म त के राम्रै गरिकन पक्राउ गरेर चाहिँ मतलब के भने अनुसन्धान गरेर राम्रो गरिकन गर्न सक्यो भने सफल हुन्छौँ। होइन दुई चार दिन मात्रै थुना राखेर भरे चाहिँ ढरोटीमा छुट्यो भने त विष हुन्छ उनको लागि। डरायो कि रविलाई समात्न
रविलाई समात्दा चाहिँ सरकार पनि अहिलेसम्म डरायो।
डराएको छ। अब उसको रविको चाहिँ पुरा अनुसन्धान भइसकेपछि अब रविलाई समात्न अब सहिलो छ, किनभने छविलालले पुरा रविको टाउकोमा हालिदिइसकेको छ। मैले एक पैसा सहकारीको खाएको छैन भन्छ ऊ। तर अहिले चाहिँ मतलब के भने फेरि यतिखेर 65 करोडको जिम्मा मेरो छ भनौँ भने अहिले त सबै सांसदहरूले पनि भन्न थालिसके। भनेपछि उसको जिम्मेवारी त आइगयो। अब त्यही अनुसार चाहिँ उसले आफूलाई सुपुर्दी गर्नु पर्यो, भन्नु पऱ्यो कि मैले के गर्नु पर्यो, पैसा ल्याउनु पऱ्यो कि ढरुरी राख्नु पऱ्यो कि जग्गा जमिन ल्याएर दिनु पऱ्यो कि पैसै ल्याएर दिनु पऱ्यो कि
कानुनी कठघोडामा रवि लामिछाने पनि उभिनु पर्यो।
उभिनु पऱ्यो। यदि उनी मान्छे उनी नैतिकता छ भने, न त गफै दिने हो भने के हो, ए 65 करोड मेरै जिम्मा छ भनेको छ, फेरि 65 करोड मेरै जिम्मा भनेको छ, अनि कहिले प्रधानमन्त्री भएर अथवा फेरि घुस खाएर नि पैसा तिर्ने, पैसा त 65 करोड छैन उनीसँग।
यस्तो लोकप्रिय मान्छे किन एक एक अलोकप्रिय हुनु पर्यो रवि लामिछाने?
अब उनको क्रियाकलापले गर्दा उनी लोकप्रिय देखिए, उनकै क्रियाकलापले गर्दा उनी अलोकप्रिय हुँदै गएका छन्। त्यो उनमा भर पर्ने कुरा हो नि। अब कुनै पनि कुराहरू बोल्दा लटरपटर लटरपटर कुरा गरेर धेरै अल्मलाउन सकिन्न कि मान्छेलाई। सलिड कुरो, कङ्क्रिट कुरो गर्नु पर्यो र त्यो कुरो काम गरेर देखाउनु पर्यो। अब अहिले सबैको मतलब के भने अनुहार निहुरिने अवस्था किन आयो भने नि, उनी पहिले मैले 65 करोडको चाहिँ कुरामा मेरो कुनै हातै छैन, मैले लिएको पनि होइन, र चाहिँ त्यो चाहिँ कसरी आयो के भयो मलाई थाहा छैन, म एउटा कामदार मात्रै हो भनेर उनले आफ्नो स्टेटमेन्ट दिइरहेका थिए होइन। र अब मतलब के भने छानबिन समिति जो सूर्य थापाको छ, उनले चाहिँ क्लिन चिट दियो भनेर आफैले चाहिँ कराएर हिँडे। क्लिन चिट त त्यहाँ दिएको छैन नि, क्लिन चिट त दिएकै छैन होइन।
भने त भन्नुभयो नेपालीमा कारबाहीका लागि सिफारिस गरेको भनेको इङ्ग्लिसमा क्लिन चिट हुँदो रहेछ, उहाँहरूले पढ्नुभएको इङ्ग्लिसमा भनेर सूर्य थापाले भन्नुभयो।
प्रष्ट रूपमा हो त उनलाई रवि लामिछाने समेतलाई भनेको छ त्यहाँ। यो चाहिँ नि रवि लामिछाने समेतलाई भनेको कारण के भने अरू त यसै चाहिँ नि मतलब के भने अपचलन गर्ने भइहाले, सहकारीको अपचलन, त त्यो बाहेक अपचलन गर्नेमा एउटा यो पनि हो है भनेर रवि लामी समेतलाई चाहिँ कारवाही गर्ने गरी मन्त्री परिषदबाट निर्णय गरेर पुलिसमा पठाएको छ है। पुलिस समात्न पनि लागेको, छविलाल जोशीलाई समातिसक्यो। अब पुलिसको चाहिँ नि मतलब के भने उसबाट जोगिनको लागि अनेक किसिमको है कुराहरू गर्ने
केही समय अगाडि फेरि रवि लामिछानेलाई पक्राउ गर्न पनि लागेको थियो सरकारले, फेरि एकाएक सरकार पछिल्लो समय ब्याक भएको जस्तो देख्यो।
हो लागेको
उहाँहरूले भन्नुभयो मिडिया ट्रायल भयो म माथि भनेर राजसभाको सभापति रवि लामिछानेले भन्नुभयो
होइन, ठिक छ, उनलाई समात्न लागेको थियो। उनलाई समात्न लाग्दाखेरि आधा घन्टाभित्र मान्छे सबै कार्यकर्ताहरू अरू बाहिरका मान्छे पनि बोलाएर चाहिँ नि पार्टी अफिसमा मान्छे घेराइदिए राति 10 बजीसम्म। त्यस पुलिसले त्यो दिन चाहिँ समात्ने मतलब आँट गरेन। यदि आँट गरेको भएदेखि यिनी अहिले के अरे छविलाल जोशीसँगै हुन्थे। र छविलाल जोशीलाई समात्ने उसलाई नसमात्नेको अर्थ के छ भने छविलाल जोशीलाई समातिन्छ र उनी कारवाहीमा पर्छ भने त्योभन्दा बढी चाहिँ मतलब के भनेदेखि पैसा अपचलन गर्नेमा रवि छन्
छविलाल जोशी भन्दा बढी पैसा अपचलन गर्ने रवि लामिछाने, जीवी राई चाहिँ त्योभन्दा अझै धेरै हो कि के हो?
बढी रवि हुन्। त्यो त जीवी त कता कता नि, जीवी त अब तपाईँको चाहिँ अब नोटेड ठग भइहाल्यो नि, जीवी त नोटेड ठग भइहाल्यो नि। त्यत्रो चाहिँ नि एउटा हो र सहकारी, त्यत्रो सहकारी ठगेर हेर्नुहोस् मान्छेलाई बिचल्ली बनाएर भटाभट मान्छे मरिरहेको छ, साउ ब्याज नपाएर चाहिँ औषधि गर्न पाएको छैन मान्छेले। के त्यो के मतलब के भने त्यो त्यसको माफी नै दिन नसकिने चाहिँ अपराध गरेको छ
छविले चाहिँ
होइन, उसले छविले होइन जीवीले।
जीवीले, जीवी दाईले जस्तो नि राजसभाको सभापति रवि लामिछानेले केही समय अगाडि आफ्नै फेसबुक लाइभमा के समेत भन्नुभयो भनेदेखि मलाई पक्राउ गर्नका लागि दसैँ तिहार कुनै पनि पर्व कुर्नु पर्दैन, म माथि अनुसन्धान गर्नका लागि मलाई जहिले पक्राउ गर्दा पनि हुन्छ भनेर भन्नुभयो। अब रवि लामिछानेलाई यो सरकारले यो दसैँको बिचमा त्यसरी पक्राउ गरेर लग्ने कसलाई झ्याप पार्ने स्थिति हुनसक्छ, त्यस्तो देख्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ भन्न सकिन्न हेर्नुहोस्, किनभने अब सरकारको गृह मन्त्रालयको चाहिँ पोलिसी म बनाउने होइन, मैले बनाउने होइन। त मेरो आफ्नो विचारले त उनले अस्ति समातिसक्नु छविलाल सँगसँगै समात्नुपर्ने हो रविलाई।
रविलाई पनि,
तर रविलाई चाहिँ म त नसमात्नको लागि फेरि केपीले चाहिँ रोकेको भन्ने सुनियो बाहिर।
रविलाई पक्राउ गर्नका लागि केपी ओलीले रोकेको किन?
केपीले रोकेको। अब एउटा म त चौथो पार्टीको अध्यक्ष हो, उसलाई चाहिँ फेरि म त के राम्रै गरिकन पक्राउ गरेर चाहिँ मतलब के भने अनुसन्धान गरेर राम्रो गरिकन गर्न सक्यो भने सफल हुन्छौँ। होइन दुई चार दिन मात्रै थुना राखेर भरे चाहिँ ढरोटीमा छुट्यो भने त विष हुन्छ उनको लागि। डरायो कि रविलाई समात्न
रविलाई समात्दा चाहिँ सरकार पनि अहिलेसम्म डरायो।
डराएको छ। अब उसको रविको चाहिँ पुरा अनुसन्धान भइसकेपछि अब रविलाई समात्न अब सहिलो छ, किनभने छविलालले पुरा रविको टाउकोमा हालिदिइसकेको छ। किनभने रविले
मलाई त भन्नुभयो अरे बयानमा कि छविलाल जोशीले के भन्नुभयो अरे भनेदेखि बयानमा गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याउने आइडिया रवि लामिछानेकै हो भनेर भन्नुभयो अरे।
हो हो त्यति मात्र हो र तिमी पैसा लगानी गर र हामी खोलौँ, डोकोमा पैसा गर्नुपर्छ भनेर पनि मतलब के भने जीवीलाई भनियो, जीवीलाई त्यसरी कन्भिन्स गरियो। त्यस कारण जीवीले ल्याएको ठगेको पैसा। मैले त भने नि केपी मतलब उसको चाहिँ नि मतलब के रविको हात छैन वास्तवमा डाइरेक्ट चाहिँ नि मतलब के लिनेमा होइन, तर ठगेर ल्याएको पैसा चाहिँ नि खर्च गर्ने मात्र रविको हात हो नि त। अब अहिले आएर ठ्याक्क आफ्नो बोली बदलेका छन् उनले। उनले के बोली बदले भने अब यो 65 करोड रुपियाँ जो अपचलन भएको छ त्यसको जिम्मेवारी म छु भनेको छ। अब जिम्मेवारी छु भनेपछि लिखितमा दिनु पऱ्यो या हाजिर हुन जानु पऱ्यो पुलिसमा। मौखिक चाहिँ म छु भनेर भन भने मैले भनेकै होइन भनिदिन्छु उसले त। फेरि कागज गरेको कुरामा त ऊ होइन भन्छ। उसले मतलब त्यत्रो 65 करोड चाहिँ मतलब के भने हिनामिना गरेकोमा त मैले होइन, म क्लिन छु, मैले एक पैसा सहकारीको खाएको छैन भन्छ ऊ। तर अहिले चाहिँ मतलब के भने फेरि यतिखेर 65 करोडको जिम्मा मेरो छ भनौँ भने अहिले त सबै सांसदहरूले पनि भन्न थालिसके। भनेपछि उसको जिम्मेवारी त आइगयो। अब त्यही अनुसार चाहिँ उसले आफूलाई सुपुर्दी गर्नु पऱ्यो, भन्नु पऱ्यो कि मैले के गर्नु पऱ्यो, पैसा ल्याउनु पऱ्यो कि ढरुरी राख्नु पऱ्यो कि जग्गा जमिन ल्याएर दिनु पऱ्यो कि पैसै ल्याएर दिनु पऱ्यो,
कानुनी कठघोडामा रवि लामिछाने पनि उभिनु पर्यो,
उभिनु पऱ्यो। यदि उनी मान्छे उनी नैतिकता छ भने, न त गफै दिने हो भने के हो, ए 65 करोड मेरै जिम्मा छ भनेको छ, फेरि 65 करोड मेरै जिम्मा भनेको छ, अनि कहिले प्रधानमन्त्री भएर अथवा फेरि घुस खाएर नि पैसा तिर्ने, पैसा त 65 करोड छैन उनीसँग।
के थाहा नछ कि?
अब छ भने त फेरि उसले कारवाही गर्छ नि त सम्पत्ति शुद्धिकरणले, होइन? छ भने कि यसै ल्याउनु पाइन्छ, कालो धन ल्याउनु पाइन्छ?
अब जस्तो नि भनेको यो दसैँको आसपासमा चाहिँ रवि लामिछानेलाई सरकारले पक्राउ गर्न सक्दैन होइन त? त्यो पोलिसी अहिले नहुन सक्छ, नगर्न सक्छ।
सक्दैन होइन, गर्दैन होला। किनभने दसैँमा त सबै अब आमोद प्रमोद आनन्दले बस्ने होइन, अब पुलिसहरू पनि मतलब के भने बिदामा जाने आदि इत्यादि।
तर फेरि सरकारको रणनीति यस्तो पनि हुन सक्छ नि त, दसैँमा रवि लामिछानेले आफ्ना कार्यकर्ताहरू फुत्ता फुत्ता आउन सक्दैनन्, दसैँमा राजनीतिक माहौल अलिक कम हुन्छ, त्यही बेलामा झ्याप्प पार्न सकिन सक्छ भने सरकारले त्यो रणनीति लियो भनेदेखि त फेरि पक्राउ गर्न सक्ला नि त।
सरकार होइन पुलिसले मुख्य कुरो के समात्नु भने भावना भयो, जहिले पनि समात्न सक्छ, अहिले पनि समात्न सक्छ होइन। अहिले तपाईँको चाहिँ मतलब नारायणीमा गइरहेको थियो भरतपुरमा, त्यही समात्न सकिहाल्छ नि। समात्नु पक्राउ गर्ने हो भने जुन होटेलमा बसेको त्यहाँ गएर समात्दै भइहाल्यो।
पक्राउ गर्ने नै हो भनेदेखि भनेपछि अहिले पनि सरकार रवि लामिछानेलाई नै चाहिँ पक्राउ गर्न अलिअलि अलिअलि डराइरहेको छ नि त। डराउनुको मतलब प्रमाण पनि खोज्न लागिरहेको छ।
डराइरहेको छैन, प्रमाण खोज्न लागिरहेछ, स्ट्राटेजी अब के बनाउँदैछ होइन, रणनीति त्यो अनुसार समात्छ उसलाई। समात्न समात्नै पर्छ,
समात्नै पर्छ, समाउँछ।
समाउँछ। त्यो त मतलब के भने अब उसले कायलनामा पनि भरिसक्यो, मैले गरे हो भनिसक्यो नि त,
65 करोडको जिम्मा
मेरो हो भनिसक्यो नि त, सिद्धिहाल्यो नि त। अब त्यो कुरो चाहिँ नि अदालतमा गएर भन्नु पऱ्यो उसले होइन।
भनेपछि त्यत्रो 65 करोडको जिम्मा म लिन्छु भन्दा भन्दै पनि फेरि किन पक्राउ चाहिँ गरिहाल्न नसकेको त?
होइन, अब त्यो त सरकारको चाहिँ नि रणनीतिको कुरा हो, त्यो म बाहिरबाट भन्न सक्दिनँ नि। तर एउटै कुरा के छ भने उनले आजभन्दा 4 दिन अगाडिसम्म 65 करोडको जिम्मा कुरा गरेका थिएनन्, अहिले जहाँ पनि 65 करोडको जिम्मा मेरो छ भनेपछि मैले बुझाउनुपर्छ मेरो छ। लटरपटर गरेर चाहिँ त्यतिकै फेरि चुनाव जित्न खोज्या हो कि मेरो छ जिम्मा छ भन्ने है, अनि यता साँठगाँठ गर्ने उता साँठगाँठ गर्ने, फेरि जनता पनि उस्तै मूर्ख भेडाहरू। हेर्नुहोस् त, 65-65 करोड चाहिँ नि मतलब के हिनामिना गरेको मेरो जिम्मा छ भन्ने मान्छेलाई फेरि नेता मानिरहेछन्। ए हो हल्ला छ एकदम।
तर फेरि 65 करोडभन्दा धेरै हिनामिना गर्ने भने फेरि फरार छन् नि त अहिले, उसलाई पनि पक्राउ गर्नुपर्ने होला नि त।
त्यो फरार छन्, तिनलाई त पक्राउ गर्नै पर्छ नि, जो फरार छन् त्यो पक्राउ गर्नुपर्छ। त्यसको अतिरिक्त तपाईँको जो जेलमा छन् कैयौँ मान्छेहरू अझ पनि त जेलमा छन् नि। तपाईँको चाहिँ यो तामाङ, इच्छा तामाङदेखि लिएर धेरै मान्छे जेलमा छन्, इच्छा तामाङ
इच्छाराम तामाङ त्यही सहकारीमै काम गर्ने एकजना महिला पनि त हुनुहुन्छ नि, त्यहाँको कर्मचारी पनि,
ए हो ठिक गुरुङ,
एकजना गुरुङ थरको महिला,
त्यो त त्यही पैसा ल्याएर चाहिँ नि रविको कम्पनीमा हाले त हो नि, त्यतिमा उसलाई समातेको छ। त्यस कारणले यो ट्रान्जिट काम गर्ने, त्यस कारणले यो केसलाई चाहिँ अहिले हेरौँ, अब अहिले बताउन सकिन्न, तर सरकारलाई छोड्ने चाहिँ नि अधिकार छैन, सरकारलाई गर्नै पर्छ भन्ने बाध्यता छ।
त्यो ट्रान्जिटको काम गर्ने।
किनभने 65 लाख करोडको त उसले ठेका लिइसक्यो नि त, जिम्मा लिइसक्यो नि, अब सजिलो पनि भयो नि। हुँदै होइन, हुँदै होइन, मैले थाहा नै छैन, थाहा नै छैन, एक पैसा मेरो पेटमा परेको छैन भन्थ्यो। 6-6 लाख रुपियाँ त्यहाँबाट तलब पनि खाँदा रहेछ महिनाको, करोडौँ रुपियाँ उनले खाइसकेका रहेछन्, अनि एक पैसा मेरो पेटमा परेको छैन भन्ने बताउनुहोस् त। अहिले त उनी आफै फसे नि त आफ्नै बोलीले। अब त कारबाही हुन्छ, हुनु पनि पर्छ,